जय श्री राधे, जय श्री श्याम। सम्पूर्ण दर्शकवृन्द, आज म हजुरहरूको निमित्त मैले पनि अनुभव गर्दै आइरहेको हामीले प्रयोग गरिरहने मोबाइल नम्बरको अन्तिम अङ्क हजुरको लागि पोजिटिभ छ या नेगेटिभ छ भन्ने विषयमा अथवा त्यो अन्तिम अङ्कको हिसाबमा हजुरलाई कस्तो प्रकारको बेनिफिट दिइरहेको छ त भन्ने मैले पनि कतैबाट चाहिँ दुई तीन स्थानबाट सङ्कलन गरेर चाहिँ ल्याएको यो केही जानकारी हो। मैले पनि आफ्नो मोबाइल नम्बर अनुसारलाई विचार गर्दाखेरि कता कता मिलेको जस्तो लाग्न थाल्यो। त्यही भएर हजुरहरू समक्ष पनि सेयर गरिहालौँ न त भनेर एउटा भिडियो, सानो छोटो भिडियो बनाउने जमर्को गरेँ। भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्न नभुल्नुहोला। हजुरको मोबाइल नम्बर अन्तिममा कति छ अवश्य पनि कमेन्ट गर्नुहोला र यो मिलेको छ कि छैन दर्शक। त्योभन्दा पूर्व हजुरले हाम्रो यो जीवन सन्देश च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्स्क्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर कमेन्ट गर्नुहोस्। हजुरको घरमा लक्ष्मी माताको अनन्य वास रहिरहनेछ। दर्शकवृन्द, आउनुहोस् अब ढिला नगरिकन म प्रस्तुत गर्नेछु हजुरको मोबाइल नम्बर अन्तिम अक्षर। जस प्रकारले मैले धेरै प्रयोग गर्ने मोबाइल भनेको एनटिसीको अन्तिममा 5 रहेको छ। मैले साइडमा नम्बर पनि राखेको छु। र यो अनुसार मैले पनि विचार गरेँ केही समयदेखि एकदम मलाई चाहिँ आफ्नो व्यक्तिगत विचारधारणा अनुसार मलाई चाहिँ मिलेको जस्तो लाग्यो। हजुरको पनि म यहाँ भन्छु यी नम्बरहरू र हजुरको मिल्छ या मिल्दैन आफैले हजुरहरूले अनुभव गर्नुहोला। मिल्छ कि मिल्दैन गेस गर्नुहोला र हजुरको मिलेको छ भने अवश्य पनि मिलेको छ भनेर कमेन्ट गर्नुहोला। दर्शकवृन्द, फेरि धेरै मोबाइल होइन, धेरै नम्बर छन् भने त्यो होइन कि जुन धेरै हजुरले प्रयोग गर्नुहुन्छ, बढी प्रयोग गर्ने नम्बर हुन्छ। अहिले प्राय हर कसैको एनसेल एनटिसीको नम्बर हुन्छ नि, सबैको एनसेलको नमस्तेको एनटिसीलाई कसैले नमस्ते भन्नुहुन्छ, एनटिसी भन्नुहुन्छ, जे भने पनि प्राय सबैको दुईवटा सिम हुन्छ होइन। तर पनि हजुरले कुन बढी प्रयोग गर्दै हुनुहुन्छ, एनसेलको या नमस्ते अथवा एनटिसीको, कुन प्रयोग गर्दै हुनुहुन्छ त्यो नम्बरको हिसाबले यदि कसैको मोबाइल नम्बर 1 छ भनेदेखि के हुन्छ, कस्तो प्रकारको हुन्छ अन्तिममा है। अन्तिममा यदि तपाईँको मोबाइल नम्बर 1 छ भनेदेखि त्यसले मान्छेलाई बेनिफिट एकदम राम्रो बनाउँछ। आफूले गर्ने कार्यमा धेरै इन्कम, थोरै मेहनतबाट धेरै इन्कम बनाउँदछ र मान्छेलाई एउटा सक्सेस बनाउँछ। त्यो मान्छेको अनायास कता कताबाट यसै पैसा आइरहने अथवा त्यो एउटा वातावरण चाहिँ बनिरहने जस्तो देखिन्छ। हजुरको 1 हुँदाखेरि छ कि छैन त्यो अवस्था अवश्य पनि विचार गर्नुहोला। त्यसै गरी 2, यदि तपाईँको मोबाइलको अन्तिम नम्बर 2 छ भने तपाईँलाई एकदम इमोसनल बनाउँछ। मतलब हर कुरामा इमोसनल भन्नाले स्याडनेस होइन, भावुक बनाउँछ हर कुरामा। अनि त्यसै गरी आउने रकमहरू पनि त्यसलाई लस गरिरहेको हुन्छ। त्यो पनि पैसा बचत पैसा पनि खर्च भइरहेको जस्तो रहनेछ तपाईँको 2 नम्बर यदि छ भने। त्यसै गरी 3 नम्बर छ भने, 3 नम्बर छ भने राम्रो छ। फेरि लग्जरी लाइफ बिताउने होइन, कता कताबाट अनायास यसो धन सम्पत्तिहरू आइरहने, गरेको कार्यबाट पनि राम्रो इन्कमको क्षेत्र प्राप्त गर्ने, गरेको कार्यबाट राम्रो इन्कम गर्ने र इन्कमको क्षेत्र पनि राम्रो बनाउने त्यो खालको यो देखिन्छ, त्यो बताउँछ यदि अन्तिममा 3 नम्बर छ भने। त्यसै गरी 4 नम्बर छ भने अन्तिममा 4 नम्बर छ भने स्ट्रगल, एकदमै स्ट्रगल गर्नुपर्छ यस्ता व्यक्तिले। विचार गर्नुहोला, धेरै मेहनत गर्नुपर्छ, कडा मेहनत गरे पछाडि मात्र केही फल प्राप्त हुने बताउँदछ, एकदम कडा मेहनत छ भने। र शरीरमा चिन्तित पनि बनाइरहन्छ, मन अशान्त बनाइरहने रहन्छ। तपाईँको यदि त्यस्तो छ कि छैन कमेन्ट अवश्य पनि गर्नुहोला। त्यसै गरी अनि 5 नम्बर, अन्तिममा यदि 5 छ भने विचार गर्नुहोला, पैसा आइरहन्छन्, कता कताबाट पैसा आइरहेको हुन्छन्, हातमा रोकिँदैनन्। सेभिङ गर्नुभएको छ, सेभिङ पनि रहँदैन, त्यो पनि हटिरहन्छ, छुटिरहन्छ, सेभिङ पनि खर्च भइरहेको हुन्छ, नाश भइरहेको हुन्छ र कता कता झगडाको माहौल बनाइरहन्छ, त्यो खालको देखिन्छ यदि 5 नम्बरमा 5 छ भनेदेखि, अन्तिममा 5 छ भने। त्यसै गरी 6 नम्बर, अन्तिममा 6 यदि हजुरको मोबाइल नम्बर रहेको छ भने के गर्छ भनेदेखि यसले पनि एक प्रकारको लग्जरियस लाइफलाई बिताउन प्रेरित गर्दछ। लग्जरियस लाइफ हजुरको रहनेछ, इन्कमको क्षेत्र राम्रो बनाउँछ, इष्टमित्रको सहयोग राम्रो दिलाउने खालको रहन्छ। यदि हजुरको मोबाइलको अन्तिम नम्बर 6 नम्बर छ, धेरै समयदेखि प्रयोग गरिरहनु भएको छ भने त्यो खालको रहन्छ। त्यसै गरी 7 नम्बर, 7 नम्बर छ भने हजुरहरूलाई पनि 7 नम्बरलाई 2 नम्बर चाहिँ इमोसनल बनाउँछ, यानि कि भावुक ज्यादा बनाउँछ हैन, पैसा लस गराइरहन्छ, आफन्त बिचमा पनि टाढा रहनुपर्छ, टाढाबाटै कुराकानी हुने भन्ने जस्तो देखिँदो रहेछ। हजुरको त्यस्तो छ कि छैन कमेन्ट गर्नुहोला। अनि 8 नम्बर, अन्तिममा 8 नम्बर छ भने स्ट्रगल बढी गराउने हैन, अझ धेरै बढाउने, चिन्तित बनाउने, कतै अशान्त फैलाइरहने, गरेको कार्यमा पनि त्यति राम्रो फल नहुने भन्ने जस्तो बताउँदो रहेछ 8 नम्बर छ भने। त्यसै गरी 9 नम्बर, यदि मोबाइलको अन्तिम नम्बर 9 छ भने यस्ता व्यक्तिलाई फेरि एकदम राम्रो सक्सेस बनाउँछ अरे। 9 नम्बर हुँदाखेरि मान्छेलाई थोरै मेहनतमा पनि धेरै फल दिलाउँछ, इन्कमको क्षेत्र राम्रो बनाउँछ र मान्छेलाई अत्यन्तै सुन्दर पनि बनाउँदछ भनेर हरेक क्षेत्रमा फेरि अनुहारको सुन्दरता मोबाइलको नम्बरले होइन, हरेक क्षेत्रमा सुन्दरता बनाउँछ भन्न खोजेको। फेरि म अन्तिम मोबाइल नम्बर चाहिँ 9 राखेर म राम्रो भइनँ भनेर त पाइँदैन फेरि होइन, त्यो भएर। अनि अन्तिम भनेको 0, यदि अन्तिममा 0 आउँछ भने यस्ता मानिसहरूको पनि इन्कम भइरहन्छ, आइरहन्छ आउने बाटो, तर त्यो आएको कता जान्छ कता भनेको चाहिँ टुङ्गो पाइँदैन। अन्तिममा 0 रहने व्यक्तिहरूको पनि आइरहन्छन्, सेभिङ पनि गरिन्छ तर त्यो सेभिङको पैसा खर्च भइरहन्छ, सेभिङको पनि खर्च गरिरहने त्यो खालको वातावरण बन्दछ। तपाईँको अन्तिम नम्बर कस्तो छ, कति रहेको छ, कस्तो भन्दा पनि कति रहेको छ अन्तिम नम्बर, र त्यो अन्तिम नम्बर अनुसार तपाईँले कस्तो प्रकारको बेनिफिट पाइरहनु भएको छ, यदि यहाँ भनेअनुसार छ कि छैन अवश्य पनि विचार गर्नुहोला र कमेन्ट गर्न नभुल्नुहोला। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्नुहोला र च्यानललाई सब्स्क्राइब, भिडियोलाई लाइक, सेयर अवश्य पनि गर्नुहोला भन्दै आजको यो बसाइबाट म प्रस्तोता दिप ढुङ्गाना पनि बिदा हुन चाहन्छु। जय श्री राधे।